हामी भाइसँग अझै पनि आशावादी छौँ। हाम्रो विद्यालय परिवार 11-12 को कक्षा हाम्रो स्कुलमै चल्छ। एससी पास गरिसकेपछि पनि हाम्रो भाइ हाम्रो विद्यालयमा रहेर हाम्रो विद्यालयलाई अझ सगरमाथाको शिखर चुम्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। बाह्य सङ्घ संस्थाहरू धेरै लागेको म बुझ्ने गर्छु बाहिर बाहिरबाट, कसरी मावि कालाखोलाका उत्कृष्ट खेलाडीलाई आफ्नो कलेजमा भित्र्याउने, कसरी लैजाने भन्ने कुरामा। तर लामो समयदेखि हामी भाइलाई सानो उमेरदेखि यो विद्यालयमा ताते ताते गर्दै हिँड्न सिकायौँ, दौड्न सिकायौँ। विद्यालय परिवारले ठुलो भूमिका खेलेको छ भाइका लागि। भाइले पनि यो महत्त्वपूर्ण विद्यालयको भूमिकालाई बिर्सेका छैनन्, अवश्य पनि हाम्रो विद्यालयलाई माया गर्नेछन् भन्ने कुरा राख्दै हाम्रा उत्कृष्ट खेलाडी भाइको सम्मानका लागि गणगणाहार तालीले सम्मान गरौँ। बेस्ट प्लेयर हाम्रो होनहार गणेश विक भाइलाई पुनः यो बेस्ट प्लेयरको मेडल सहित प्रमुख अतिथिबाट यो पुरस्कार प्रदान गर्नका लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी तेक्वान्दो विधामा प्रथम मावि कालाखोलाबाट प्रतिनिधित्व गर्दै तेक्वान्दो विधामा प्रथम स्थान हासिल गरेकोमा विद्यालयलाई समेत सम्मान पत्रले, प्रमाणपत्रले सम्मान गरेको छ आयोजक संस्थाले। यो सम्मान पत्र विद्यालयको हेडसरलाई प्रदान गर्नका लागि हाम्रो यो खेल जगतमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने म विशेष बधाई बालाराम परियार सरलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। यो प्रमाणपत्र हेड सरलाई प्रदान गर्नका लागि म खेल शिक्षक बालाराम सर र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु।
बालाराम।
यसै गरी छैटौँ रास्ट्रपति रनिङ सिल्डलाई भव्यताका साथ सम्पन्न गर्नका लागि हाम्रो विद्यालयले रु 5000ले आर्थिक सहयोग गरेको थियो आयोजक विद्यालयलाई। यसका लागि सम्मान पत्र आयोजक संस्थाले प्रदान गरेको छ। यो सम्मान पत्र पनि प्रमुख अतिथिज्यूबाट हाम्रो हेड सरलाई प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु।
मैले युट्युबमा भिडियो पनि बनाइरहेको छु है यो सबै।
यसै गरी हाम्रो गोल्ड मेडल जो हाम्रो अगाडि छ, यो विद्यालयलाई प्रदान गरिदिनका लागि हाम्रो विद्यालयमा विभिन्न उपसमितिहरू गठन भएका थिए। हाम्रो खेल संयोजक शोभाराम धिताल सरको प्रमुख संयोजकत्वमा एउटा खेल उपसमिति निर्माण भएको थियो। सरले आफ्नो विशेष भूमिका निर्वाह गर्न सफल हुनुभएको छ। सर लगायत तीनजनाको टिम यो समितिमा थियो। त्यसै गरी रवि बुढाथोकी सर, हाम्रो पार्वता शर्मा म्याडमलाई समेत यो गोल्ड मेडल, सरी कमलमणि न्यौपाने सरलाई, पार्वता म्याडम, कमलमणि न्यौपाने सर, खेल संयोजक शोभाराम धिताल सर, रवि बुढाथोकी सरलाई यी मेडलहरू हेड सरलाई प्रदान गरिदिनका लागि संयुक्त रूपमा म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्छु। पार्वता म्याडम,
खै त कमलमणि सर।
बालाराम सर, बालाराम सर पनि आउनु।
त्यो ए सर यता यता उताबाट सबै देखिने गरी के।
सबैले गन्ध्या ताली बजाउँ।
यो सम्मानका लागि, यो खुसीको क्षण, यो खुसीको अवसर हाम्रो लागि, हाम्रो विद्यालय परिवारका लागि।
भएन भएन बालाराम, अझै उता जाऊ।
हामी 43वटा विद्यालयका बीचमा घमासान प्रतिस्पर्धा गर्दै गर्दा मावि कालाखोलाको हैसियत के रहेछ भन्ने कुरा पनि हामी प्रष्ट बुझेका छौँ। त्यत्रा सामुदायिक र संस्थागत विद्यालयहरूमा पनि हाम्रो विद्यालयको स्थान कम रहेनछ, हामी पनि कम रहेनछौँ। हामी या त खेल जगतमा भनौँ या अन्य विभिन्न विधामा भनौँ, हामी कहिले पनि पछि हुने छैनौँ। अझै यसलाई अझ उचाइमा पुर्याउनका लागि विद्यालय परिवार, शिक्षक कर्मचारी वर्गहरू, विद्यार्थी भाइ बहिनीहरूको अथक प्रयास जारी रहनेछ। यसमा हामी प्रतिबद्ध हुन जरुरी छ। एकपटक जोरदार तालीले पुनः सम्मानका लागि म हार्दिक अनुरोध गर्छु। पुनः विजेता विद्यार्थी भाइ बहिनीहरू र सहभागी विद्यार्थी भाइ बहिनीहरू, खेल शिक्षक, खेल संयोजक, उपसमिति सबैलाई हार्दिक बधाई भन्दै म आजका।